हेलो हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। नयाँ दिन नयाँ ऊर्जाका साथ हामी फेरि उपस्थित भइसकेको छौँ। हामी आज मर्निङ वाक हिँडेको दिदी र म। हेलो दिदी,
हेलो, गुड मर्निङ, नमस्ते।
मर्निङ वाक हिँड्दैछौँ यहाँ यसरी यो उकालोमा स्या स्या गर्दै। यस्तो छ, आउने जाने क्रम धेरै चलिरहेको छ यहाँ। धेरैजना फर्किसक्नुभयो। यही हो, पसिना पसिना हुँदै उकालो चढिरहेको छौँ। माथि पुग्न अझै टाइम लाग्छ साथीहरू। माथि गएर पनि म देखाउने चाहिँ सबै बुटवल भ्यू देखिन्छ, सबै भ्यू टावरसम्म पुगिन्छ हामी। त उकालोमा यसरी हिँडिरहेको छौँ हामी। माथिबाट आउने क्रम जारी छ, हामी बल्ल हिँड्दैछौँ। साथीहरू धेरैजना फर्किसक्नुभयो।
हामी बल्ल हिँड्दैछौँ।
हामी बल्ल बल्ल यसरी पसिना ससिना हुँदै हिँड्दैछौँ। यस्तो आधी घन्टा उकालो चढ्न पनि यति धौँदैछ साथी। दिदीलाई कस्तो भइरहेछ
यसमाथि यो गर्मी धेरै गाह्रो भयो।
यो बुटवलको गर्मीले?
यो बुटवलको गर्मी,
यो बुटवलको गर्मीले मार्न लागिसक्यो साथी हो। हप्ता 10 दिन भयो, धेरै गर्मी भइरहेछ।
गर्मी त लास्टै छ।
आउँदै हुनुहुन्छ। लगभग लगभग हामी माथि भ्यू पोइन्टमा आइपुग्न लाग्छौँ साथी हो। ए मेरो दिदीलाई साह्रै दुःख भयो अरे, धौ भयो भन्दै हुनुहुन्छ। यस्तो बाटो यसरी आउँदैछौँ हामी।
कस्तो खुट्टाले
ए मेरो घाँटीको समस्याले गर्दाखेरि चर्को बोल्न नि सकेको छैन साथी हो। हलु हलु आछ आवाज, त्यही माथि धोत्रो लाग्ने आछ। सबैले माया गरेर सुनिदिनु होला, हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। नयाँ नयाँ हो, केही थाहा छैन,
सिक्दैछु भन।
बल्ल सिक्दैछु। यही हो साथी हो, हेर्नु यहाँ माथि उकालो चढेर फर्किसक्नु भयो सबैजना। जे छ जस्तो छ त्यही नै राखेको छु भिडियो। एडिट पनि गर्न जानेको छैन मैले अहिलेसम्म, एडिट पनि गरेको छैन। सबैले माया गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथी हो। धेरै गाह्रो हुने रहेछ उकालो चढ्दा। यति उकालो चढ्दा नि मेरो दिदीलाई पसिना आएन, तर यस्तो दौ भयो पसिना चाहिँ आउन्न है दिदीलाई।
धौ भयो नि भएछ। पसिना चाहिँ आउन के गरौँ।
ल साथी हो, लगभग हामी भ्यू पोइन्टको तलसम्म आइपुग्यौँ। अझै माथि छ, अलिकति हिँड्नै छ अझै। सबैजना यहाँ थाकेर यसरी बस्नुभएको छ यहाँ। यस्तो छ बस्ने ठाउँ, तर यहाँदेखि धेरै एक्सिडेन्ट भएर अहिले यस्तो वाल लाएर यस्तो बस्ने ठाउँ बनेको छ। ए यसरी यहाँ बस्ने ठाउँहरू पनि यसरी उस गरेको छ साथी। ल यसरी हामी यहाँ पनि आइपुग्यो। यसरी
भ्यू पाइयो नुवाकोटको।
नुवाकोटको अझै अलिकति बाँकी छ हामी माथि आउनुको लागि। यहाँ ए यस्तो छ, यहाँ माथि हो हामी पुग्ने अझै। ए यहाँ एक्सर्साइज गरिराख्नु भयो। धेरै रमाइलो हुन्छ बिहानमा यहाँ सबैजना आएर। हजुर पनि नजिक हुनुहुन्छ भने आउनु होला। हो यहाँ यस्तो साथी हो, अस्ति भर्खर यहाँ स्कुटीमा 3जना उसो गरेर 2जना यहाँबाट खसेर बित्नुभयो बहिनीहरू। यहाँ
हामीलाई पनि देखाउनु।
ए बिहानै बिहानै यहाँ छोराछोरीहरूले यस्तो गर्दैछ नि। कसको छोराछोरी?
बिहान बिहान के भइरहेछ बाबुको यहाँ?
हामी यहाँ चाहिँ यसो मर्निङ वाकको लागि आएको।
चिसो पानी खाँदै हुनुहुन्छ यहाँ मर्निङ वाकको बाबुहरूले। हामी भ्यू पोइन्टसम्म आउन सफल भयौँ साथी हो। धेरै गाह्रो भए पनि हामी जनतन भ्यू पोइन्टमा आयौँ। यहाँ सबैजना आउनु होला, हेर्नु होला। यस्तो राम्रो छ यहाँ। यसरी यहाँ गेट बनाइएको छ बुटवल भ्यू पोइन्ट भनेर। सबैजना यसरी यहाँ आएर फर्किनुहुन्छ। यसरी दिदी यता हेर्नु, हामी यसरी मजाले यस्तो भ्यू पोइन्टसम्म आयौँ। यस्तो यहाँदेखि भित्र आएपछि यस्तो छ, बस्ने ठाउँहरू छ। यो कसैले एक्सर्साइज गरिराख्नु भयो, कोही बस्नुभयो, यस्तो छ साथी। बाबुहरूले यसरी एक्सर्साइज गरिराखेको छ। कोही बस्नुभयो, कोही एक्सर्साइज गर्नुभयो। ल हेर्नु बुटवलको भ्यू यस्तो राम्रो देखिएछ है। तर मौसम क्लियर नभएको कारणले गर्दाखेरि यस्तो घुरमैलो देखिएछ। हेलो दिदी, आइपुग्यो?
बल्ल बल्ल आइयो साथीहरू, के गर्ने, धेरै गाह्रो भयो गर्मीमा।
यसरी यहाँ हाम्रो कौवा पनि बसेछन् गर्मीमा पर माथि गएर यस्तो। तर आज मौसम क्लियर छैन, यस्तो छ पुरै घुरमैलो यस्तो साथी यस्तो छ। एक्सर्साइज गर्ने ठाउँ, बस्ने ठाउँ, भ्यू पोइन्टमा आएर यति आनन्द छ। तर हावा चलेको छैन है आज। हिजो एकदम हावा चलेको थियो, आज हावा चलेको छैन। यही हो। हाम्रो दिदीहरू त झुन्डिनु भयो हावा आउँछ कि भन्दै, तर हावा चाहिँ अलिअलि पनि चलेको छैन साथी हो। हिजो चाहिँ एकदम हावा चलेको थियो, आनन्द भएको थियो। पऱ्यो भने आसमाबाट यसरी बाबुले धोइराखेका छन्, यसरी आइरहेका छन्। यिनीहरूको मनोकामना पुरा होस्, भगवान्ले पुरा गरिदिउन्। नै साथी मर्निङ वाक गएर फर्किँदाखेरि यस्तो रमाइलो गरेर फर्किनु भयो यहाँ दिदीबहिनीहरू।
ए मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो कि पल्लो।
मर्निङ वाक गएर फर्किँदा यस्तो रमाइलो नि हुन्छ साथी हो बाटोमा।
फेरि आउँछ
अलि यता आउनु न हजुर।
मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो कि पल्लो। सँगसँगै बनाउने बिहान हिँड्ने सिलिम बिहान गनाउने डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो कि पल्लो।
त्यो यहीँ हो, यो ग्याउत हो। ग्याउतदेखि यता माथि हामी यसरी उकालो लाग्ने हो। ल अब यति यहीँसम्म, अब यहाँसम्म आयौँ हामी। ल यतिमै अब हामी यहाँदेखि तेर्सो तेर्सो जान्छौँ। यहाँ दिदी यसरी हिँड्नुभयो, हाम्रो घर यता लागिन्छ। यहाँ ग्याउँ अति दिदीबहिनीहरूले यहाँ यसरी गीत गाएर रमाइलो गर्दै हुनुहुन्छ। ल ल साथी हो, आजलाई यति नै है त। ल बाई बाई।